हेलो नमस्ते सबैजनालाई, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म यतिकै अब नर्सरीमा के गएको थिएँ। नर्सरीमा यसो यतिकै बेला बेलामा यसो भिजिट गरिराख्नु मन लाग्छ कि अब सायद त्यो सबै प्लान्ट लभरहरूको बानी नै होला, नर्सरी गइराख्नु मन लाग्ने कि बेला बेलामा। अब नयाँ फुलहरू के के आएको छ, नयाँ सिजन अब कुन फुल रोप्ने भनेर हो, त्यस्तै मेसोमा म यतिकै चेक गर्न गएको थिएँ। अब नर्सरी गएपछि त फुल नलिकन आउने कुरै भएन नि, होइन र साथीहरू? अब हामी प्लान्ट लभरहरूलाई चाहिँ नयाँ फुल देखेपछि लिमलिम लागिहाल्छ कि। यो कार्नेसनको फुल लिएर आएको मैले, यो चारवटा लिएर आएको छु। अनि यो दुईवटा कृष्णकली, अनि यो रोजमेरी, अनि यो दुईवटा रोज, अनि एउटा चाहिँ लाइट पिङ्कमा छ, यो चाहिँ डार्क पिङ्कमा छ। अब यो फुलहरू ल्याएपछि त अब रोप्नु पर्यो, अब गमलामा रिपोर्ट गर्नु पर्यो। अनि त्यही सन्दर्भमा हजुरहरूलाई मैले यो फुलहरू कसरी रिपोर्ट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु है त। यो चाहिँ अब यो यस्तो सानो बोलीमा छ कि साथीहरू, यो चाहिँ मैले रोपेको छैन अहिलेसम्म कि कार्नेसन फुल चाहिँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि यो प्लान्टहरू अलिक हेल्दी नै छ कि, अनि कस्तो राम्रो, अनि यसपालि ट्राई गरिहालौँ न त भनेर लिएर आएको हो। अनि यो कृष्णकली चाहिँ मैले पहिला नै ल्याएको हो, तर यसमा चाहिँ सेतो पुतली लाग्ने, अनि यो जाडो महिनामा चाहिँ मजाले सर्भाइभ गर्ने, अनि गर्मी महिनामा चाहिँ एकदम गाह्रो हुने कि। अब गर्मी महिनामा त अलिकति यस्तो यो टिनको मुनि छारी राख्दा नि त्यो तलको वातावरण नै यस्तो हिट हुन्छ नि त, त्यही भएर यो खै मैले अलिकति बचाउन गाह्रो भयो, त्यही पनि मैले ल्याएँ। अब हेरौँ है त, यो गर्मी सिजनमा मैले कतिको यसलाई बचाउन सफल हुन्छु है त साथीहरू। त्यो चाहिँ पछि अब अपडेट गर्दै गरौँला। आज चाहिँ मैले अब यो रोजमेरी, यो रोज अनि यो कार्नेसन फुलको रिपोर्ट गरेर भिडियो बनाउँदैछु, हजुरहरूलाई देखाउँछु है त साथीहरू। अब रिपोर्ट गर्ने भनेपछि त माटो मिक्सचर त चाहियो। माटो मिक्सचर चाहिँ एकदम राम्रो बनाउनुपर्छ हामीले है। अब योमा चाहिँ माटो छ, माटो 40% छ, अनि त्यसपछि भर्मी कम्पोस्ट, अनि मैले थोरै कोकोपिट पनि हालेको छु, अनि त्यो खरानी के त्यो औद्योगिक क्षेत्रहरूतिर पाउँछ नि, हो त्यो खरानीको धुलो, अनि धानको भुस, अनि हड्डीको मल, फन्जिसाइड, अनि त्यो खुम्रे किरा नलागोस् भनेर त्यसको दबाई पनि हालेको छु। त्यो खुम्रे किरालाई नलागोस् भन्ने दबाई चाहिँ यस्तो हुन्छ कि साथीहरू, यस्तो हुन्छ कि यो हालेपछि चाहिँ मेरो गमलामा खुम्रे किराहरू अरू त्यो अनावश्यक किराहरू चाहिँ लागेको छैन है। निम पाउडर हालेको छु, अनि त्यति नै हो। अनि यिनीहरू सबैलाई मिक्स गरेर अनि यहाँ रेडी पारेर राखेको छु। अब यही माटो हालेर अब यो कार्नेसन फुल, यो कृष्णकलीहरूलाई मैले रिपोर्ट गर्दैछु है त साथी। अब हामीले जहिले पनि फुल रोप्दाखेरि यो के अरे यो पोलीमा हुने फुलहरूलाई चाहिँ जहिले पनि हामीले अलिकति भिजाउनुपर्छ कि, अनि जसले गर्दा हामीले सजिलैसँग पानी के अरे यो फुल के पोलीबाट छुटाउन मिल्छ कि। अनि यसले गर्दा अनि यो जराहरूलाई पनि खासै असर हुँदैन कि। अब हामीले फुलहरू जहिले पनि रोप्दाखेरि जहिले पनि गमलाको होल छ कि छैन भनेर चेक गर्नुपर्छ कि, किनभने त्योमा पानी अडिनु हुन्न नि त, पानी बग्ने खाले गमला चाहिन्छ हामीलाई। त्यसैले यो गमलामा हेर्नु त यहाँनिर यस्तो होल छ कि, हो भनेपछि यो ठिक छ कि अब यसमा फुल रोप्न। यो फुल रोप्दाखेरि के साथीहरू जहिले पनि हामीले एकदम के यो पोलीबाट निकाल्दाखेरि अलग्ग निकाल्नुपर्छ, यो माटोहरूको डल्लाहरू नफोडिने गरेर के जरालाई असर नपर्ने गरेर एकदम अलग्ग निकाल्नुपर्छ, यसरी निकाल्नुपर्छ कि। अनि यो जरा हल्लेन नि त, त्यही भएर फुल रोप्नेभन्दा अगाडि जहिले पनि हामीले पानी हाल्यो भने यसरी जमेर बस्छ कि। अनि यो अब जस्तै सुक्खा भएर सबै भुर्र झर्छ नि, हो त्यस्तो चाहिँ हुनुहुन्न साथीहरू। हो त्यस्तो फुल चाहिँ त्यसरी निकाल्यो भने चाहिँ यो फुल चाहिँ मर्ने चान्स कम हुन्छ कि। ल हामीले जहिले पनि यो फुलहरू रोप्दाखेरि चाहिँ माटोको मिक्सचर चाहिँ एकदम राम्रो हुनुपर्छ। अनि त्यो पानी नअडिने खाले भयो भने चाहिँ एकदम नम्बर 1 माटो मिक्सचर भयो। अनि त्यही मलहरू त अब मिलायो भने त फुल मर्ने चान्स चाहिँ एकदम कम हुन्छ कि। यसरी नै रिपोर्ट गऱ्यो भने राम्रो हुन्छ। ल अब यो भयो है त। अब यसरी नै म अरू फुलहरूलाई पनि रिपोर्ट गर्छु।
अब फुल रोपिसक्यो। अब यो फुल रोपिसकेपछि हामीले चाहिँ अब फुल रोपिसकेपछि थोर थोरै पानी हाल्छौँ है त। पानी चाहिँ जहिले नै हाल्नुपर्छ, यो थोर थोरै भए पनि, किनभने अब यो नयाँ माटोमा जाने हो नि त यिनीहरू, नयाँ मिश्रणमा पुग्ने, नयाँ मिश्रण हुन्छ यिनीहरूलाई नयाँ हुन्छ, त्यही भएर यिनीहरूको जराले सजिलैसँग एब्जर्ब गर्न सकोस् कि यसको यो माटोको मिक्सचरहरूलाई त हुन्छ अनि सजिलैसँग ग्रो हुन सक्छ। अब पानी हालेँ। अब यिनीहरूलाई चाहिँ मैले अब अलिकति छाया ठाउँमा राख्छु। अनि त्यसपछि अनि कुन फुललाई घाम चाहिन्छ त्यो घाममै राख्छु, कुनलाई अब सेमी सेड चाहिन्छ सेमी सेडमा राख्छु, हो त्यस्तै टाइपले राख्छु। अब यिनीहरूलाई चाहिँ मैले दिएको जानकारीहरू हजुरहरूलाई ठिक लाग्यो भने प्लिज मलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब केही कमजोरी छ भने, कमी कमजोरी छ भने प्लिज मलाई सुझाव दिनुहोला। हस् त, धन्यवाद।